हेलो गाइज, सबैजनालाई नमस्ते है त। चट्ट लाएर आज पनि मेरो चट्ट लाएर मुकबाङ भिडियो चट्ट रेडी भइसकेको छ साथीहरू। अनि अब आजलाई चाहिँ के के छ भन्दाखेरि चट्ट लाएर यहाँ तरकारी छ, चट्ट लाएर यहाँ अचार छ है, चट्ट लाएर यहाँ पुरी छ हैन, चट्ट लाएर यो के भन्छ, यो पकौडा भन्छ के अरे, चट्ट लाएर यो चाहिँ जेरी है साथीहरू। अनि यहाँ छ सेल, अनि यहाँ चाहिँ छ समोसा साथीहरू। चट्ट लाएर यसलाई चाहिँ खानुपर्ने हुन्छ अहिले एकछिनमा। ल साथीहरू, चट्ट लाएर अब चाहिँ सुरु गर्नुपर्ने हुन्छ। साथीहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखि चट्ट लाएर मेरो च्यानललाई सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला। चट्ट लाएर च्यानललाई चट्ट लाएर सब्सक्राइब गरिदिनु है, सब्सक्राइब साथीहरू। ल साथीहरू, म चाहिँ अब सुरु गर्नुपर्ने हुन्छ। आजको चाहिँ अब यस्तै यस्तै छ कि यहाँ छ तरकारी चट्ट लाएर गेडागुडी चट्ट पारेर बनाएको तरकारी छ यहाँ। यहाँ चाहिँ छ चट्ट लाएर अचार है। ल साथीहरू, रमाइलो रमाइलो भिडियो चाहिँ म ल्याउँदै गर्नेछु साथीहरू चट्ट लाएर। अब चाहिँ सुरु गरौँ। मलाई पकौडा चाहिँ एकदम मिठो लाग्छ साथीहरू, यहीदेखि सुरु गर्छु। ल साथीहरू खाएँ है त। मस्त मिठो छ।
पानी पानी।
पानी ल्याउने एक गिलास। ल चाहिँ पानी अब चाहिँ खानुपर्ने हुन्छ। ल सुरुमा पकौडा हाल्ने साथीहरू। ल तपाईँहरू पनि यसरी खानु होला साथीहरू, मजा एकदम मिठो हुन्छ है। यो पनि मिठो छ। अचारमा पनि चपेर हाल्ने, बेस्ट लाग्यो मलाई। आजको खानेकुरा चाहिँ एकदम बेस्ट छ साथीहरू। अब यो पनि खानुपर्ने हुन्छ। एकदम म यो लाउनु त, यो चाहिँ मैले सकिनँ है। मलाई गुलियो खासै मिठो लाग्दैन। ल साथीहरू, यहाँ चाहिँ मेरो चाहिँ चट्ट लाएर, ल साथीहरू मेरो यहाँ चट्ट लाएर मुकबाङ भिडियो चल्दैछ है। साथीहरू सबैजनाले सब्सक्राइब चाहिँ गर्न नभुलिदिनु होला भन्न चाहन्छु है।
फेरि
भन भन खानु। ल अब चाहिँ पुरीको पालो साथीहरू। ल यसलाई चाहिँ चट्ट पारेर यसरी खान्छु, अचारसँग खान्छु यसलाई चाहिँ। एकदम बबाल छ।
ल अचार त झन् बबाल साथीहरू। हल्का अब भिडियो त बनाउनु पर्यो साथीहरू, अब रमाइलो त गर्नु पर्यो नि त। अब यस्तै हो। बबाल जेरी बबाल। यो गेडागुडी तरकारी चाहिँ एकदम मिठो हुने कि फेरि ग्वाल छ। मेरो अरू अरू भिडियो पनि यसो वाच गर्नु है साथीहरू, चट्ट लाएर। मेरो अरू अरू भिडियो पनि अलि ठिक्कको रमाइलो रमाइलो खालकोहरू छ, चट्ट लाएर हेर्नु होला। खासै नराम्रो भिडियोहरू चाहिँ छैन, अलि राम्रो राम्रै छ साथीहरू, चट्ट गएर इन्जोय गर्नु होला। म चाहिँ यतातिर इन्जोय गर्दैछु है। यस्तै हो, अलिअलि खाँदाखेरि पोखिहाल्छ। के हो मुख धेरै ठुलो छ कि हाम्रो गाउँमा त्यसो त पुरी त। के हो पुख्या पखेछ आज त। ल साथीहरू, मेरो भिडियो चाहिँ अब यस्तै यस्तै खालकै हो। अब खासै त्यस्तो धेरै भिआइपी पारामा चाहिँ अलि अहिलेलाई चाहिँ आउँदैन। अब सुरु सुरुको भ्लग हो मेरो है। अलि तपाईँहरू सबैजनाले माया गरेर एकदम सपोर्ट गर्नुभयो भने अझ योभन्दा अलि अझ भिआइपी पारामा मेरो मुकबाङ भिडियो आउनेछ साथीहरू। त्यही भएर सपोर्ट गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला होइन, ताकि आगामी दिनहरूमा आउने भ्लगमा राम्रो राम्रो काम गर्न सकौँ मैले।
टोकेर हान्यौँ न एकलट। अचारसँग त मस्त मिठो हुन्छ रहेछ। हरियो खुर्सानी चपाउनु पाए अझ मजा आउँथ्यो। हरियो खुर्सानी चाहिँ राख्नु बिर्सेछ साथीहरू। हुन त यो अचारै पिरो ह। अचार त अलिकति पनि छोड्नु मन लागेन त हो मलाई त, मिठो के। ल बोटको नि खाली भयो है। यो जेरी चाहिँ लास्ट टाइम खाने साथीहरू, अलि यो पिरो भयो बेला यसले चट्ट लगाएर पिरो कम गर्छ। पानीले अलिक पिरो कम भएन, अब यो खाएपछि पिरो चट्टै कम।
ल साथीहरू, अहिलेलाई चाहिँ मैले यो सकेँ चट्ट लाएर है, ट्याकटुक पारेर सब फाइनलै भयो, फाइनलै गरिदिएँ। अब के हेर्नु, मुकबाङ गरिसकेपछि फाइनल त गर्नुपर्छ साथीहरू, चट्ट लाएर होइन र, त्यही भएर यसलाई फाइनल गरिदिएँ। अब हाम्रो भिडियोलाई पनि चट्ट लाएर फाइनल गर्ने बेला आइसकेको छ साथीहरू, चट्ट लाएर। अब आगामी दिनहरूमा पनि म यस्तै यस्तै रमाइलो भ्लगहरू ल्याउँदै गर्नेछु साथीहरू। आजको भिडियो चाहिँ कस्तो लाग्यो सबैजनाले इन्जोय गरिदिनु भयो होला भन्ने आशामा आजको भिडियो चाहिँ यति नै भनौँ चट्ट लाएर। अब अनि साथीहरू जाँदा जाँदै मेरो च्यानललाई सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला, अनि लाइक कमेन्ट सेयर पनि गरिदिनु होला, अझ धेरै सपोर्ट मिल्छ मलाई साथीहरू चट्ट लाएर। ल आजलाई चाहिँ यत्तिकै, आगामी दिनहरूमा भ्लग हेर्दै गर्नु होला भन्न चाहन्छु। मेरो अरू अरू भ्लगहरू पनि छ साथीहरू, चट्ट इन्जोय गर्नु होला है त। ल आजलाई यति नै, जय नेपाल।